यो गणेश मन्दिरको इतिहास चाहिँ के छ?
इतिहास भन्ने कुरा कस्तो भने यो मन्दिर आफै निक्लेको, पिपलको रुखबाट आफै निक्लेको, त्यो आफै निक्लेको मूर्ति यहाँ छ। 43 सालमा त्यो पिपलको रुख चाहिँ मर्दै गएको हुनाले त्यो मूर्ति यथावत त्यहाँ तल राखेर हामीले अर्को मूर्ति 43 सालमा लिएर आएर अर्को मूर्ति राख्यौँ 43 सालबाट।
अनि यो विशेष गरी कहाँ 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 कुन कुन ठाउँबाट मान्छेहरू यहाँ पूजा गर्न आउँछन्, यसको विश्वास के छ?
त्यो त कसरी कर्ण श्रद्धालु भक्तहरू नेपालगञ्जबाट, गुलेरियाबाट, टिकापुर, धनगढी, अब यो टुक्रीका त सबै आउने कुरा भइहाले होइन। फल्ना खाना भन्छ कहाँ सकियो
यसको विश्वास चाहिँ मान्छे के छ? यो गणेश मन्दिरको पूजापाठ गरेपछि के पाइन्छ भन्ने विश्वास के छ?
नै, कसैको विश्वास कसैको केमा छ, कसैको विश्वास केमा छ, त्यो कुरा त यही विश्वास त भन्न सकिन्न। हजुर, कसैले चाहिँ प्रवचन पढोस् भनेर पनि मागे, त्यो भएका पनि त हजुरभित्र आए पनि यो होइन प्रवचन पढेर राखिदिए एउटा पुलिसले होइन। अब यो घन्टी एउटा छोरा जन्मोस् भनेर भकल गरिया रहेछन्, छोरा जन्मेर यो घन्टी चढाए। यस्तै यस्तै किसिमका कसैले छोरा भन्छन्, कसैले के भन्छन्, कहिले प्रवचन भन्छन्, कहिले के भन्छन्, त्यो कुरा यसै गरेर चाहिँ यही विषयलाई भन्न म सक्दिनँ।
यो मन्दिर व्यवस्थापन समिति छ कि छैन?
समिति अलमल छु अलि म त्यसमा छैन भनौँ भने भए छ, कता कता छ र के छ र व्यवस्था यसको चाहिँ केही अझै भइसकेको छैन। मैले यहाँ चाहिँ 38 सालबाट मैले यहाँ पूजा गर्दैछु। योभन्दा पहिले समिति पनि थियो, तिनीहरू कता कता गए, कोही मृत्यु भए, कोही कहाँ गए, हराए। अहिलेका नयाँ समितिले केही यसको केही रेखदेख छैन।
अनि यो अहिले
मैले कसै कसैलाई हात पाउ जोडेर कसै कसैबाट यो बनाउनु छ, यो बनाउनु, श्रद्धालुले यो टाइलहरू लगाउने, रङ पोताइ गर्ने श्रद्धालु भक्तहरूले गरेका छन्। एकजनाले व्यक्तिले भनौँ न, त्यो चन्दाको रूपमा होइन, एकजनाले टाइल लगाइदिए।